चाहिँ अहिलेको परिस्थितिबारे अध्यक्षले संक्षिप्त ब्रिफिङ गर्नुभयो र त्यो संक्षिप्त ब्रिफिङमा चाहिँ सरकार चाहिँ झन्झन अधिनायकवादतिर, तानाशाहीकरणतिर जाँदैछ। राज्यका सबै संरचनाहरूमाथि तीव्र हस्तक्षेपको प्रक्रिया अगाडि बढिरहेको छ। अब यो सरकारको नालायकी कुशासनले गर्दा जनताहरू असाध्यै रुष्ट आक्रोशित छन् र यो बैठक आज संक्षिप्त बस्नु पर्नको मुख्य कारण चाहिँ हाम्रो स्थायी समितिको बैठकले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्नका लागि योजना कार्यक्रम बनाउने केही साङ्गठनिक कुराहरू थिए। त्यसको बारेमा नि गृह कार्य नपुगेको हुनाले भोलि फेरि 1 बजे हाम्रो केन्द्रीय कार्यालयको बैठक बस्दैछ, पदाधिकारीको बैठक, र आज संक्षिप्त रूपमा बस्यो र राष्ट्रिय परिस्थितिको बारेमा अध्यक्षले यो सरकार अब देश जनताको हित विपरीत एकपछि अर्को चाहिँ गलत कदमहरू चालेर अगाडि बढिरहेको छ। भर्खरै हामीलाई प्राप्त सूचना अनुसार चाहिँ यो प्रतिनिधि सभाको उपसभामुखलाई पहिलेदेखि हटाउन उनीहरूले कोसिस गरिरहेका थिए, अहिले चाहिँ हस्ताक्षरै गर्दैछन् भन्ने खबर आएको छ। अब त्यो हेर्दै जाउँ के के हुने कुरा छ। त्यसमा पनि अरू तपाईँहरूले पनि विचार गरिराख्नु भयो होला। अरू कुरामा पनि सरकार चाहिँ चाहे भूमि विधेयकको सम्बन्धमा भन्नुहोस्, आफ्नो मान्छेलाई जग्गा बाँड्नका लागि चाहिँ अनेक प्रपञ्चहरू गरिरहेका छन्। उनीहरूकै बिचमा चाहिँ तीव्र अन्तर्विरोध चलिरहेको छ। असारको 15 गते पास गर्ने भनेको शिक्षा विधेयक त्यो अहिलेसम्म चाहिँ फेरि अड्किरहेको छ। त्यहाँ आफ्ना दाउपेचले काम गरिरहेको छ। शिक्षकहरूसित चाहिँ सम्झौता गर्ने, अहिले माग पुरा नगर्ने, राष्ट्रिय जीवनका सबै क्षेत्रमा पुरै उल्टो अधोगतितिर चाहिँ यो सरकार गइरहेको छ। यो सरकारको चाहिँ यो अलोकतान्त्रिक र यो चाहिँ अधिनायकवादी चरित्रले गर्दाखेरि चाहिँ व्यवस्थामा नै चाहिँ अलि बढी चाहिँ असर परिरहेको छ। व्यवस्था विरोधीहरूलाई चाहिँ एउटा चाहिँ अवसर प्रदान गरेको जस्तो भइरहेको छ। त्यस कारणले गर्दा यो राष्ट्रिय राजनीतिक परिस्थिति चाहिँ दिन प्रतिदिन यो जनताको हित विपरीत गइरहेको छ, सुशासनका विरुद्ध गइरहेको छ। अब भ्रष्टाचारमा कुरा गर्नुहुन्छ भने जस्तो अरू पार्टीका मान्छेहरूलाई चाहिँ छानी छानी मुद्दा लाउने, जेल हाल्ने, आफ्नो पार्टीका मान्छेहरूलाई चाहिँ हर तरहले चाहिँ संरक्षण गर्ने यी कुराहरू भइरहेको छ। अब खालि सरकारले चाहिँ नाटक गरेरै अर्थात् प्रहसन गरेरै यो समय व्यतीत गरिरहेको छ। अहिले भर्खरै अब यो मन्त्रीहरूसित प्रधानमन्त्रीले अनि मन्त्रीहरूले सचिवहरूसित यो चाहिँ सम्झौता गरेको चाहिँ नाटक गरिरहेको छ। यस्तै नाटक र बाहिर जनतालाई भ्रमित पार्दै भित्र चाहिँ झन् झन् प्रतिगमनतिर, झन् झन् अधोगतितिर, झन् झन् कुशासनतिर, झन् झन् भ्रष्टाचारलाई प्रोत्साहित गर्नेतिर गइरहेको छ र जनताको ध्यान अन्यत्र मोड्ने र जनतालाई भ्रम पार्ने कुरामा चाहिँ सरकार तल्लीन भइरहेको छ। जस्तो मैले उदाहरणको रूपमा भन्नुपर्दाखेरि बाढी पहिरो विपदमा चाहिँ सरकारको उपस्थिति करिब करिब शून्य छ। अब भूकम्प पीडितहरूको वर्षौँ दिन भइसक्यो, उनीहरूको चाहिँ पुनर्स्थापनाका कामहरू भएको छैन। अब बर्खामा सडक बेहाल भएर जनताले दुःख पाइरहेका छन्, यतातिर ध्यान छैन। सरकारको ध्यान चाहिँ कतातिर छ त भन्दाखेरि विपक्षीहरूलाई कसरी चाहिँ तह लाउन सकिन्छ, कसरी चाहिँ विपक्षीहरूलाई चाहिँ घेरामा पार्न सकिन्छ, अथवा झुटा मुद्दा लगाएर होस् अथवा खोजी खोजी फसाउने काम गरिराखेको छ।